लिपुलेक र कालापानीको प्रमाण आफूसँग भएकाले चिन्ता नगर्न नेपाली जनतालाई प्रधानमन्त्री बालेन्द्र शाहको आश्वासन। तिमीहरूसँग पनि प्रमाण छ भने देखाऊ भन्दै भारतलाई दिए ठाडै चुनौती। लिपुलेक क्षेत्रमा रहेका भारतीय सेनाको क्याम्प तथा तीर्थयात्रीका लागि बनाइएका पाल हटाउन भारतलाई चीनको चेतावनी। भारतमा छायो गम्भीर चिन्ता। नेपालको वास्तविक दक्षिणी सिमाना बिहारको राजधानी पटनासम्म रहेको मधेसका एक वृद्ध बुवाको दाबी। अहिले पनि पटना स्थित गंगा किनारमा नेपालका पुराना सीमा स्तम्भ जीर्ण अवस्थामा फेला पर्ने गरेको गरे ठोकुवा। अमेरिकाले भारतलाई दियो निकै ठूलो झड्का। भारतले आफ्नो दाबी गरिरहेको सम्पूर्ण काश्मीर क्षेत्र अमेरिकाले पाकिस्तानी नक्सामा देखाइदियो। नेपाली ड्राइभरलाई भारतीय एसएसबीले कुटपिट गरेपछि जोगबनी नगर परिषदका प्रमुख रोहित यादवले एसएसबीलाई थर्काइरहेको भिडियो भाइरल। नेपाली ड्राइभरलाई कुटपिट गरेर तिमीहरू बहादुर बन्यौ भन्दै उक्त कार्यको कडा आलोचना गरे। नेपालको अनुमति बिनै झापाको मेचीनगर 4मा भारतीय पक्षले बनायो नयाँ सीमा स्तम्भ, कैयौँ मिटर नेपाली जमिन मिचियो। भीषण आगलागीबाट बचाएको भन्दै भारत गलगलिया सहरका जनताले लगाए जय नेपालको नारा। आफूहरू भारतीय भए पनि दुःखमा सधैँ नेपालले साथ दिने गरेको गरे दाबी। केन्द्र सरकार र बिहार सरकारको गरे कडा आलोचना। वर्तमान नेपाल बाहेक बाहिरी देशमा पनि उल्लेख्य रूपमा नेपाली भाषी भएको बारे जानकारी। आखिर भुटान, म्यानमार, थाइल्यान्ड, भारतको उत्तर पूर्व र दार्जिलिङमा नेपाली भाषीको जनसङ्ख्या कति छ त? यसबारेको जानकारी। दाङका युवाले बनाए 80 किलोमिटर उड्न सक्ने अत्याधुनिक ड्रोन। नेपाल प्रहरीलाई उक्त ड्रोन हस्तान्तरण गरे। भारतले विदेशी भन्ने हो भने बिहारको पूर्णियादेखि सम्पूर्ण ग्रेटर नेपालको भूमि फिर्ता गर्न सिक्किमका नेता राईको चेतावनी। नेपालीहरू भूमिसहित भारतमा मिलेको गरे दाबी। भारतका एक नेताले नगरकट्टा सहित सम्पूर्ण डुवर्सका नेपाली भाषीहरू नेपाल वा भुटानबाट यहाँ आएको भनेपछि त्यहाँका नेपाली भाषीहरू भए फायर। आफूहरू जमिनसहित भारतमा आएकाले जमिन पनि नेपाललाई फर्काइदिन दिए चुनौती। सुस्ताको भक्तपुर भन्दा पनि ठूलो क्षेत्र भारतको कब्जामा, रोकिएन भारतीय दादागिरी। र दार्चुलाको छाङ्ग्रुमा नेपालको अनुमति बिनै भारतले सैन्य विमान उडाउँदै सरकार भने मौन लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले लिपुलेक र कालापानीको प्रमाण आफूसँग भएको बताएका छन्। उनले उक्त विषयमा छिमेकी भारतले आपत्ति जनाए पनि नेपालसँग त्यसको प्रमाण रहेको बताए।
हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्। हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ। र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
चितवनमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री शाहले सीमा सम्बन्धी विषय उठाउँदा विभिन्न देशले आपत्ति जनाउने गरेको उल्लेख गर्दै नेपालसँग आफ्नो दाबी पुष्टि गर्ने आधार र प्रमाण रहेको बताएका छन्। सीमाको विषयमा बोल्दा जुनसुकै देशले आपत्ति जनाउँछन्, भारतीय पक्षले पनि आपत्ति जनायो, मलाई अचम्म लाग्यो, उनले भने। यदि तपाईसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग प्रमाण रहेको छ, हामीसँग कालापानी र लिपुलेक नेपालको भएको प्रमाण रहेको छ। प्रधानमन्त्री शाहले आवश्यक परे ऐतिहासिक दस्तावेज र प्रमाण तत्कालीन ब्रिटिसबाट समेत ल्याउन सकिने बताएका छन्, तर त्यसको अर्थ ब्रिटिसलाई मध्यस्थकर्ता बनाउन नखोजिएको स्पष्ट पारे। त्यो प्रमाण पहिले ब्रिटिस शासनकालसँग सम्बन्धित भएकाले आवश्यक परे त्यहाँबाट ल्याउन सक्दछौँ भनेका हौँ, उनले भने। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका छैनौँ, हाम्रो छिमेकीसँग हामी आफै कुरा गरेर समाधान खोज्न सक्दछौँ। उनले आफ्नो राष्ट्रवादी अडानबारे कुनै शङ्का नगर्न आग्रह गरे। मेरो राष्ट्रियतामाथि कुनै आशंका गर्न पर्दैन, प्रधानमन्त्री बालेन्द्रले भने।
नेपाली अतिक्रमित भूमि लिपुलेक क्षेत्रमा रहेका भारतीय क्याम्पहरू हटाउन चिनिया सैनिकहरूले चेतावनी दिइरहेको दावी भारतीय सञ्चार माध्यमहरूले गरेका छन्। नेपालको भूमि अतिक्रमण गरेर कालापानी र लिपुलेकमा बस्दै आएका भारतीय सैनिकहरूको लिपु पास नजिक बनाइएका सैनिक क्याम्प हटाउन चेतावनी दिएको समाचार भारतीय पत्रिका अमर उजालाले लेखेको छ। चिनिया सैनिकहरू केही दिन यता भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेक क्षेत्रमा आएर चिनिया झण्डा फहराइरहेका छन्। झण्डामा चिनिया भाषामा लेखेर लिपुलेक सीमा क्षेत्रको 200 मिटर वर भारतले बनाएको क्याम्प र मानसरोवर जाने यात्रीका लागि बनाइएका विश्राम क्याम्प हटाउन चेतावनी दिइरहेको बताइएको छ। नेपाली भूमि अतिक्रमित गरेर ढुक्कसँग वर्षौंदेखि बस्दै आइरहेका भारतीय सैनिकहरूलाई चिनिया सेनाले चेतावनी दिएपछि भारतले सीमा क्षेत्रमा सेनाको सङ्ख्या बढाइरहेको पत्रिकाले समाचारमा लेखेको छ। लद्दाख क्षेत्रमा भारतीय र चिनिया सेनाबीच तनाव चलिरहेकै बेला लिपुलेकमा पनि चिनिया सेनाले भारतीय सेनालाई हट्न चेतावनी दिएपछि भारतीय सेना तरङ्गित बनेको समाचारमा उल्लेख रहेको छ।
नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
मेचेको छैन, पुरानै पटनासम्म हाम्रो नेपाल हो। अहिले पनि हिँड्नुहोस्, यहाँ हाम्रो बोर्डर छ पटनामा।
नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर संसदको रोस्टमबाट अभिव्यक्ति दिएपछि पछिल्लो समयमा हलचल भएको छ र उनको आलोचना पनि भइरहेको छ। यही क्रममा मधेसका एकजना 80 वर्षीय अनुभवी वृद्ध बाले चाहिँ नेपालले भारतको सिमाना कहिल्यै नमिचेको दावी गरेका छन् र उनले भनेका छन्, हाम्रो सिमाना त बिहारको पटनासम्म रहेको थियो, यो नै वास्तविक सिमाना हो। अहिले पनि त्यहाँ नेपालका पिलरहरू ठाडै रहेका छन् र जीर्ण अवस्थामा पुगेका छन् भनेर उनले दावी गरेका छन्।
मिच्नुभयो होला, अलिकति मैले मिचेँ होला।
मेचेको छैन, पुरानै पटनासम्म हाम्रो नेपाल हो। अहिले पनि हिँड्नुहोस्, यहाँ हाम्रो बोर्डर छ पटनामा।
बोर्डर छ?
छ।
त्यसो भए कसले बेच्यो त त्यो?
अब कसले बेच्यो त्यो हाम्रो थाहा भएन।
थाहा भयो, थाहा नभएको कुरा बोल्दिने।
हो र हो, हो।
त्यसबाटै बोल्दिने।
मसँग हिँड्नु न बोर्डरमा, कहाँ छ?
दर्शकवृन्द, वास्तविक राष्ट्रियता भनेको कस्तो हुन्छ र त्यो राष्ट्रियता नेपालका कुन जातिमा बढी छ भन्ने कुरा यी वृद्ध बुवाको मुखारबिन्दुबाट हामीहरूले कुरा सुनिसकेपछि पनि प्रष्ट भयो। वास्तवमा यो देश जोगाउने भनेको मधेसी समुदाय नै हो र दक्षिणतर्फको सिमाना नै नेपालको तराई क्षेत्रले छोएको छ र त्यहाँ भारतले बारम्बार अतिक्रमण जारी राखेकाले त्यहाँ लड्ने, भिड्ने, कुटाई खाने, त्यो सबै भोगाईहरू भोग्ने भनेका मधेसका बाआमा, दाजुभाइ, दिदीबहिनीहरू नै हुन्। उनीहरूले गर्दाखेरि नै आज हाम्रो स्वाभिमान बचेको छ। त्यसैले नस्ल र वर्गको आधारमा कसैले कसैलाई नहेपौँ, हामी सबै नेपाली हौँ। जय देश, जय ग्रेटर नेपाल। इन्डो प्यासिफिक कमान्डको नक्सामा काश्मीरलाई पाकिस्तानको भागको रूपमा देखाइएकोमा भारत आक्रोशित बनेको छ। अमेरिकी नौसेनाको हालैको नक्सा संशोधनले पनि कूटनैतिक वृत्तमा हलचल मचाएको छ। अमेरिकी सैन्य कमान्डले इन्डो प्यासिफिक कमान्डबाट प्यासिफिक कमान्ड नाम प्रयोग गर्न थालेको सन्दर्भमा जारी गरिएको केही नक्सामा काश्मीरलाई पाकिस्तानको भागको रूपमा देखाइएको दावी गरिएको छ। यो नक्साले काश्मीरको बारेमा भारतको लामो समयदेखिको दावीसँग बाझिनेछ। नाम परिवर्तनको वरिपरि विवाद। धेरैले इन्डो प्यासिफिक कमान्डबाट प्यासिफिक कमान्डमा परिवर्तनलाई नाम परिवर्तन मात्र नभई बढी ठान्छन्। काश्मीरलाई पाकिस्तानको भागको रूपमा देखाउने नक्साले कूटनैतिक तनाव बढाइरहेको छ। भारतले यो नक्सा प्रस्तुतिकरणप्रति असन्तुष्टि व्यक्त गरेको बताइएको छ। भारतले यो घटनालाई कूटनैतिक अपमानको रूपमा हेर्छ, जसले क्षेत्रीय भू-राजनीतिक तनावलाई अझ बढाउन सक्दछ। काश्मीर क्षेत्र दशकौंदेखि भारत र पाकिस्तान बीचको द्वन्द्वको केन्द्रबिन्दु रहेको छ। यो कदम यस क्षेत्रको तनावको रूपमा आएको छ।
नहीं ले जाना, सामान ले जाना, क्या ले जाना, आप चेक करो। और आपका स्टाफ, हम बताते आज खोल देते हैं, आपका स्टाफ पूरा पोका सबनम को जानता होगा, किसको किसको नहीं जानता है, किसका नेपाली पिता बहन वहाँ, हमको आपसे बात नहीं करना सर, आपका एटीट्यूड हम देख लेते हैं।
केही दिन अघि भारतको जोगबनी क्षेत्रमा भारतीय सशस्त्र सीमा सुरक्षा बल एसएसबीले एक नेपाली चालकलाई हातपातसहित दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक आलोचना भएको थियो।
उक्त घटनालाई लिएर अहिले जोगबनी नगर परिषदका चेम्बरम्यान रोहित यादवले एसएसबीसँग जवाफ मागेको भिडियो चर्चामा आएको छ। जोगबनीमा आयोजित एक बैठकमा चेयरम्यान यादवसँगै व्यापारी सङ्घका प्रतिनिधि, जनप्रतिनिधि, स्थानीय अगुवा तथा विभिन्न निकायका व्यक्तिहरूको सहभागिता रहेको थियो।
करो, आपका स्टाफ, हम बताते आज खोल देते हैं, आपका स्टाफ पूरा पोका
बैठकका क्रममा यादवले एसएसबीका अधिकारीहरूसँग कडा प्रश्न गर्दै नेपाली चालकमाथि गरिएको दुर्व्यवहारको औचित्यबारे स्पष्टीकरण मागेका छन्। भिडियोमा उनले एसएसबीलाई सम्बोधन गर्दै तस्करी नियन्त्रण गर्ने जिम्मेवारी सुरक्षा निकायको भए पनि निर्दोष व्यक्तिमाथि हातपात र दुर्व्यवहार स्वीकार्य नहुने बताएका छन्। उनले तपाईहरूले तस्करलाई चिन्नुहुन्छ र एउटा चालकमाथि किन हातपात गर्नुभयो, किन दुर्व्यवहार गर्नुभयो, यसको जवाफ दिनुपर्छ भन्दै प्रश्न उठाएका देखिन्छन्।
सब नाम को जानता होगा, किसको किसको नहीं जानता है, किसको नहीं जानता है सर?
यादवले एसएसबीका यस्ता गतिविधिका कारण जोगबनी क्षेत्रको छवि प्रभावित हुने मात्र नभई दुई देशका नागरिकबीचको सम्बन्धमा समेत नकारात्मक असर पर्ने बताएका छन्।
कपड़ा चला।
उनले सुरक्षा निकायलाई आफ्नो अधिकारको प्रयोग गर्दा संयमित र जिम्मेवार बन्न आग्रह गरेका छन्। यस घटनाबारे भारतीय एसएसबीको आधिकारिक प्रतिक्रिया भने अहिलेसम्म सार्वजनिक भएको छैन। भारतीय एसएसबीको यो घिनलाग्दो हरकतलाई तपाईले के भन्नुहुन्छ? केही दिन अघि मात्र नेपाली ट्रक चालकमाथि भारतीय एसएसबीले जोगबनीमा हातपात गरेको थियो। भारतीय सीमा सुरक्षा बल एसएसबीले हातपात गरेपछि उनले सामाजिक सञ्जाल फेसबुकमा भिडियो मार्फत लाइभ गर्दै एसएसबीको कडा विरोध गरेका थिए र एसएसबीले आफूलाई बिना कारण हातपात गरेको भन्दै कडा आलोचना पनि गरेका थिए र सहयोग र न्यायको लागि अपिल पनि गरेका थिए। झापाको मेची नगर 4मा भारतीय पक्षले नेपाली पक्षलाई नसोधिकनै सीमा स्तम्भ निर्माण गरेको छ। साबिकको भन्दा अझ कैयौँ नेपालतर्फ सारेर उक्त सीमा स्तम्भ निर्माण गरिएको त्यहाँका स्थानीय बासिन्दा तथा पत्रकारहरूले बताएका छन्। दर्शकवृन्द, तपाईँले अहिले देखिरहनु भएको छ यो पिलर चाहिँ झापा मेची नगरपालिका वडा नम्बर 4मा अवस्थित भारतीय पक्षले गोप्य रूपमा नेपाललाई जानकारी नदिइकन बनाएको पिलर हो। योभन्दा पहिला यो पिलर धेरै पर रहेको थियो, तर अहिले चाहिँ भत्काएर नेपाली जमिनमा रातारात भारतीय पक्षले एकतर्फी रूपमा पिलर बनाएको छ। यो त एकदमै ज्यादती नै भयो, तर नेपाल सरकारले यसमा किन ध्यान दिएको छैन अनि यसमा खटिएका एपिएफ लगायत विभिन्न सुरक्षाकर्मीहरूले किन ध्यान दिएका छैनन्? यो एकदमै गम्भीर विषय हो। यसरी दिन दोगुना रात चार गुणाको हिसाबले नेपाली जमिन मिचिँदै जाने हो भने कुनै दिन नेपालको अस्तित्व नै नरहला भन्ने दिन आइसकेको छ। यसतर्फ सम्बन्धित निकायले किन ध्यान दिएको छैन? यहाँ भर्खरै मात्र यो पिलर बनाएको प्रुफहरू रहेका छन्। पिलर बनाउनको लागि काठका यी फ्रेमहरू यहाँ निकालिएको छ यो पिलरबाट। त्यसै गरी गिट्टीहरू रहेको छ। यो अलिअलि दलदली जमिन रहेको छ। यहाँ पानीको पोखरी रहेको छ र यो पोखरीभन्दा अलिकति माथि गिट्टी बालुवाहरू राखेर पिलर बनाइएको छ र त्यसमा प्रयोग गरिएका गिट्टी बालुवाहरू अझै पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो एकदमै ज्यादती हो। नेपाल सरकारले एकपटक यसतर्फ ध्यान दिनुपर्नेछ। नेपालले भारतको सीमा मिचेको होइन, भारतले नेपालको सीमा मिचेको हो। भीषण आगलागी भएको गलगलिया बजार भारतको किशनगञ्ज जिल्ला बिहार राज्यमा पर्छ। नेपालको झापा जिल्लामा रहेको भद्रपुर नगरपालिकाको दमकल फायर ब्रिगेड बोर्डर पार गरेर आगो निभाउन सहयोग गरेको थियो। स्थानीयले हार गुहार गर्दा पनि भारतीय प्रशासन समयमै उपस्थित हुन सकेन। त्यसपछि गलगलियाका युवा तथा स्थानीय जनताले जय नेपाल भन्दै नारा लगाउन थाले। आगलागीका बेला स्थानीय भारतीय प्रशासनको दमकल समयमै नपुग्दा नेपालको झापा स्थित भद्रपुर नगरपालिकाको दमकलले बोर्डर पार गरेर आगो नियन्त्रणमा लिएको थियो। आफ्नो पसल र करोडौंको सम्पत्ति जोगिएपछि त्यहाँका आक्रोशित र भावुक बनेका जनताले नेपालप्रति आभार प्रकट गर्दै जय नेपालको नारा लगाएका हुन्। आज नेपालको दमकल नआएको भए गलगलिया बजारका सबै पसलहरू जलेर खरानी हुने थिए भन्दै नेपाल सरकार र भद्रपुर नगरपालिकालाई धन्यवाद दिए। घटनास्थलमा खुसी हुँदै स्थानीयले जय नेपाल र जय नेपाल भन्दै नारा लगाएका भिडियोहरू यतिबेला सामाजिक सञ्जालमा भाइरल बनेका छन्।
आज अगर नेपाल से ये फायर ब्रिगेड का गाड़ी नहीं आता तो ये गलगलिया बॉर्डर में जितना भी दुकान है सारा जल के राख हो जाता। बिहार सरकार का एक भी फायर ब्रिगेड यहाँ पे नहीं आया अभी तक। 1 घंटा हो गया अभी तक नहीं आया। नेपाल का फायर ब्रिगेड देखे 1 घंटा से यहाँ पे आग बुझा रहा है।
वर्तमान नेपाल बाहेक नेपाल बाहिर पनि उल्लेखनीय मात्रामा नेपाली मूलका मानिसहरूको बसोबास रहेको छ। जस अन्तर्गत सिक्किममा 7 लाख, दार्जिलिङ, कालिम्पोङ, सिलिगुडी र तराई डुवर्समा गरेर जम्मा 40 लाख, भुटानमा 3 लाख, तर सबै 8 लाख भुटानीले नेपाली भाषा बोल्न सक्दछन्। उत्तर पूर्वका 7 राज्यमा करिब 30 लाख र म्यानमारमा 5 लाख रहेका छन्। यसभन्दा बाहिरका अन्य देशहरू थाइल्यान्ड, बेलायत, अमेरिका लगायतका देशहरूमा पनि नेपाली भाषीको जनसङ्ख्या बाक्लो रहेको छ र स्थायी रूपमा उनीहरूको त्यहाँ बसाइरहेको छ। यस्तै इन्डियाकै अन्य कैयौँ राज्यहरूमा पनि नेपाली भाषीको बाक्लो उपस्थिति रहेको छ। देहरादुन, उत्तराखण्ड, हिमाचल लगायतका क्षेत्रहरूमा पनि नेपाली भाषीको बाक्लो उपस्थिति रहेको छ। ती क्षेत्र ग्रेटर नेपालका अभिन्न अङ्ग पनि हुन्। दङ्गाली युवा अभिषेक भण्डारी सहितको टिमले पहिलो पटक 36 घण्टाभित्रै अत्याधुनिक ड्रोन बनाएर नेपाल प्रहरी र सारा दुनियाँलाई चकित बनाइदिएका छन्। दङ्गाली इनोभेटर्स नामको टिमले ड्रोन लगेर प्रहरीलाई बुझाएका छन्। यो ड्रोन एकपटक उडाएपछि 80 किलोमिटर भन्दा बढी उड्न सक्ने अत्याधुनिक ड्रोन भएको ड्रोन निर्माता अभिषेक भण्डारीको दाबी रहेको छ। उनको काम देखेर प्रहरीदेखि सारा नेपालीहरू हर्षित भएका छन् भने उनको यति बेला तारिफ भइरहेको छ। सिक्किमका युवा नेता केबी राईले गोर्खालीहरूलाई भारतले विदेशी भनेपछि कडा रूपमा आपत्ति जनाउँदै गोर्खालीहरू भूमिसहित इन्डियामा गाभिएकाले पूर्णियादेखि सर्वत्र इन्डियामा फैलिएका गोर्खालीको भूमि फिर्ता गर्नुपर्ने बताएका छन्। नेपाली आकाशमा सैन्य हेलिकप्टर उडाएर दादागिरी देखाइरहेको भारतलाई यति बेला निकै ठुलो झड्का लागेको छ। अवतरणका क्रममा भारतीय वायुसेनाको विमान यति बेला आसामको एउटा क्षेत्रमा फेरि पनि दुर्घटनामा परेको खबर आएको छ। यो भिडियो सबैले शेयर गरौँ है त। भारतका एकजना नेताले नगरकट्टा गएर नगरकट्टा सहित सम्पूर्ण तराई तथा डुवर्स क्षेत्रका नेपालीहरू नेपाल र भुटानबाट यहाँ बसाई सरेर आएको भन्ने झुटो अभिव्यक्ति दिएपछि त्यहाँ रहेका नेपाली भाषी गोर्खा समुदाय आगो बनेको छ। यसै क्रममा डुवर्सको जयगाउँ निवासी पत्रकार मनोज प्रधानले उक्त अभिव्यक्ति दिने व्यक्तिको कडा रूपमा आलोचना गर्दै उसलाई गोर्खाली इतिहासको पाठ पनि पढाइदिएका छन्। आफ्नै मिडिया जयगाउँ भोइस न्युज मार्फत बोल्दै पत्रकार प्रधानले यो क्षेत्र सन् 1816 को सुगौली सन्धि मार्फत तत्कालीन इस्ट इन्डिया कम्पनीमा गाभिएको र नगरकट्टा सहित सम्पूर्ण डुवर्स क्षेत्रमा बसोबास गर्ने नेपालीहरू जमिनसँगै भारतमा आएको बताएका छन्। साथै उनले यो क्षेत्र नेपालको भएको र सुगौली सन्धिका आधारमा मात्र आफूहरू भारतीय हुन पुगेको ठोकुवा गरेका छन्। भारतमा शासन गर्दै आएको तत्कालीन इस्ट इन्डिया कम्पनीसँग नेपालले युद्ध हारेपछि 1816 मार्च 4 मा सुगौली सन्धि भएको थियो। यसैका आधारमा नेपालले झन्डै आफ्नो 2/3 भूभाग गुमाउनु परेको थियो। नेपालले गुमाएका भूभागहरूमा सिक्किम, दार्जिलिङ, कालिम्पोङ, नगरकट्टा, सम्पूर्ण डुवर्स क्षेत्र, कामाख्या, बङ्गलादेशमा रहेका रङ्गपुर, दिनाजपुर, मालदा, गङ्गा नदीदेखि उत्तरतर्फको सम्पूर्ण बिहार क्षेत्र, उत्तर प्रदेश अन्तर्गतका जिल्लाहरू गोरखपुर, लखिमपुर खिरी, पिलिभित, बहराइच, श्रावस्ती, बलरामपुर, सिद्धार्थनगर, महाराजगञ्ज, कुशीनगर, बरेली, रामपुर, मुरादाबाद, सहारनपुर र बिजनगर रहेका छन्। यस्तै पश्चिमतर्फ उत्तराखण्ड र हिमाचल क्षेत्र पनि नेपालले गुमाउनु परेको थियो।
नेपाली मन हो एक सेकेंड, कोई नेपाल से आलाई हुई, कोई भूटान से आलाई हुई।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई म मनोज प्रधानको तर्फबाट जयगाउँ भोइसमा न्यानो स्वागत जनाउँदै तपाईहरूले सायद हिजो प्राइम साद्री न्युजमा हेर्नुभयो होला, आजाद अन्सारी भन्ने व्यक्तिले फेरि एकपल्ट हामी गोर्खाहरूलाई लालछना लगाउने काम गरेको छ। यो व्यक्तिले हिजोको न्युजमा भने कि हामी गोर्खा नेपालीहरू चाहिँ सायद भुटान या त नेपालबाट आएको हुन सक्छ भन्ने उसले लालछना लगाएको छ।
बोला कि नेपाल से या भूटान से आया है? तुमको कोई हक नहीं। तो पहले तुमको हिस्ट्री जानना है। डुअर्स का हिस्ट्री तुमको क्या पता है? अगर तुमको पता होते तो तुम ये चीज नहीं बोलते। तुम यहाँ के असली मूल बासिंदा नहीं हो। गोरखा लोग कब से इंडिया में है? इंडिया का आजादी से 150-200 पहले से ही भूभाग के साथ ही गोरखा लोग भारत में बसते आ रहे हैं। 1814 में जब सुगौली संधि हुआ था तब ईस्ट इंडिया कंपनी से हार के नेपाल ने अपने दार्जिलिंग, कालिम्पोंग और सिक्किम 1816, 1817 सुगौली संधि और तितालिया संधि के वक्त ये भूभाग को छोड़ के इंडिया को दिया था। पीछे जाके जब आज़ादी हुआ तो ये भूभाग इंडिया के साथ ही रहा और यहाँ के लोग भी यहीं बसने लगे। तब से गोरखा लोग इस भूभाग में है।
सुस्ताको 210 वर्ग किलोमिटर भूभागमध्ये 140 वर्ग किलोमिटर क्षेत्र अर्थात् भक्तपुर जिल्लाभन्दा पनि ठूलो क्षेत्र भारतले प्रशासनिक रूपमै कब्जा गरिसकेको छ। नेपालको साथमा रहेको 70 वर्ग किलोमिटर क्षेत्रफलको सुस्तामा पनि भारतीय सीमा सुरक्षा बल एसएसबी पसेर कब्जा गर्ने दाउमा रहेको छ र पटक पटक त्यहाँका जनतालाई दुःख दिँदै आएको छ। सरकारले भने नेपालले पनि भारतको जमिन मिचेको छ भन्दै झुटको खेतीलाई प्रमाणित गरिरहेको छ
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
र जनताहरू पनि त्यही सरकारको साथमा रहेर ताली पिटेर यो कुरालाई पास गरिरहेका छन्, झन बलियो बनाइरहेका छन्। देशको सेना र सीमा सुरक्षा बल एकदमै मौन छ। केवल सुस्तामा भारतीय सेनासँग लड्ने भनेको त नागरिकता नपाएर नागरिकविहीन बनेका सुस्तावासी मात्रै रहेछन्। त्यसैले उनीहरूको लागि एक लाइक गरौँ, उनीहरूको सम्मानको लागि सबैले यो भिडियोलाई सक्दो शेयर गरौँ। दार्चुलाको छाङ्रू र टिङ्कर क्षेत्रमा भारतीय सेनाले यसरी हवाई गस्ती गरिरहेको छ हेलिकप्टरबाट र उता पारिपट्टि तपाईँले इन्डियन आर्मीका गाडीहरू लस्कर लागेर हिँडिरहेको देखिरहनु भएको छ। यो चाहिँ धारचुला लिपुलेख सडक खण्ड अन्तर्गतको भारतले हालसालै निर्माण सम्पन्न गरेको सडक मार्ग हो र यो मार्ग चाहिँ नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरासम्म पुग्दछ, जो भारतीय सेनाले कब्जा गरेर राखेको छ। र त्यहाँ दैनिक उपभोग्यका सामानहरू पुर्याउनको लागि यति बेला भारतीय सेनाका गाडीहरू यसरी लस्करै लागेर अगाडि बढिरहेका छन्। धेरै गाडीहरू रहेका छन् र यहाँ रोड पनि एकदमै राम्रो बनाएको छ। यसले चीनको कैलाश मानसरोवरसम्म पनि यो मार्गले पहुँच राख्दछ अथवा त्यहाँसम्म यो मार्ग पुग्दछ। र यो सम्पूर्ण जमिन चाहिँ नेपालकै हो र अहिले भारतले कब्जा गरेर राखेको छ। तपाईँले देख्न सक्नुहुन्छ भारतीय सेनाका अत्याधुनिक सामानहरू बोकिएका हतियार, गोला बारुद लगायत दैनिक उपभोग्यका सामानहरू बोकेका गाडीहरू लावा लस्कर लागेर अगाडि बढिरहेको देखिरहनु भएको छ। र यी गाडीहरूलाई केही हुन्छ कि भनेर फेरि आकाशबाट भारतले हवाई गस्ती पनि गरेको छ हेलिकप्टर मार्फत। यसरी लिपुलेख, कालापानी र लिम्पियाधुरालाई यसरी सुरक्षा गरेर राखेको छ, जो नेपालको अभिन्न अङ्ग हो र सन् 1816 को सुगौली सन्धि अनुसार त्यो भूभाग नेपालको पर्दछ र अहिले भारतले आफ्नो अधीनमा राखेको छ र त्यहाँ आफ्नो सैनिक क्याम्पहरू स्थापना गरेको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।